नमस्कार, आज म एउटा लघुकथा लिएर प्रस्तुत भएको छु। लघुकथाको शीर्षक छ गाजर र मुलाको झगडा। केशवले सानो करेसा बारीमा लगभग सबै किसिमका तरकारीहरू लगाउँछन्। हिउँद लाग्दै गर्दा केही केराउ, बकुला, कोबी, रायो, चम्सुर, पालुङ्गो रोपे। हरियो सागपात खान हुन्छ भनेर केही लसुन पनि, गाजर रोपे। आलु चाहिँ नरोप्ने, हरियो सागपात बाहेक अरू किनेर खाँदा नै फाइदा हुन्छ भन्ने लाग्छ उनलाई। आफ्नो पेसो, दिनभरको अफिसको तनाव, कचकच, गुनासा सबै बिर्सन्छन् केशव करेसा बारीमा काम गर्दा। फेरि केटाकेटीमा गाउँमा हुँदा खेतबारीमा काम गरेको मिठो यादगार बनिरहेको छ यो दुई आनाको घडेरी घरको पिछाड। पार्वती बजारमा हुर्केकी, खेतीको बारेमा केही पनि थाहा छैन उनलाई। बच्चाहरू त झन्नै झन्नै दुध डेरीले दिन्छ भन्ने वातावरण र पुस्ताका। धेरै जसो तरकारी रोपेको एक महिनापछि पार्वतीलाई करेसा बारीमा ल्याए केशवले। केही हरियाली देखिएको थियो। सबै सुन्दर लाग्यो उनलाई। जताततै हेरिन्, मुला देखिनन्। खै त मुला? पार्वतीले जिज्ञासा राखिन्। मुला सस्तो हुन्छ, किनेर खाए पनि हुन्छ, केशवले जवाफ दिए। बाहिरबाट किनेको मुला त फोहोर हुन्छ, मान्छेको मल राख्छन् रे यहाँको मुलामा त, पार्वतीले स्पष्ट पारिन्। कुरा त ठिकै हो तिम्रो, लगाउने पो कता हो। यताउति आँखा डुलाउँदै केशवले सहमति जनाए। खासै खाली ठाउँ त थिएन, तर थोरै ठाउँ भेटियो गाजर लगाएको छेउमा। अर्को दिन मुला छरे उनले। लगभग सबै मौसमी तरकारी लगाउन पाएकोमा खुसी थिए उनी। एक दिन अफिसबाट आएपछि उनी त्यहीँ जान्थे, गोडमेल गर्थे, सिँचाइ गर्थे। लघु जमिन बहुबाली। अदालतको जागिर, दिनभर मान्छेको कचकच झगडा, साँझको यो शान्ति लाग्थ्यो। बिरुवाहरू झगडा गर्नु नपर्ने, मान्छेलाई मात्र किन झगडा गर्नुपर्ने होला? कति मिलेका यी बिरुवाहरू। झगडा नगर्दा पनि हुन्छ भनेर उदाहरण दिँदा उनले अदालतमा आउने झगडियाहरूलाई आकाशका लाखौँ लाख ताराहरू र धरतीका अनगिन्ती बिरुवाहरू झगडा गर्नु नपरेको भनेर दिन्थे। यहाँसम्म कि झगडियाहरू पनि सहमत हुन्थे यो कुरामा। के थाहा बिचरा उनलाई मुला र गाजर रात दिन झगडा गर्छन् भनेर। गाजर एक महिना जेठो भए पनि मुलाले साइजमा भेटाइसकेको थियो। उसमा यही कुराको घमण्ड आउन थाल्यो। पटक पटक गाजरलाई जिस्काउन थाल्यो। सुरु सुरुमा गाजर त्यति बोलेन, तर पछि अति भएपछि ऊ पनि झगडा गर्न थाल्यो। ऊ पनि आफूभन्दा मुलालाई बढी पौष्टिक गुणयुक्त हुँ भन्ने सोच्न थाल्यो। यी दुई एकअर्काको रङ्ग, साइज, गुणको बारेमा झगडा गर्न थाले। गाजरले मुलालाई सेते, हात्ती, हिप्पो भन्थ्यो भने मुलाले गाजरलाई पिलन्धरे, सिन्के, मुसो भन्थ्यो। मुला झगडा गरेपछि कुनै वास्ता नगरी मस्तसँग खान्थ्यो र सुत्थ्यो, तर गाजर चिन्ता गर्थ्यो। कुनै कुनै रात चिन्ताले सुत्दै सुत्दैनथ्यो। त्यसैले मुला मोटो थियो र गाजर त्यति फस्टाउन सकेको थिएन। 3 महिनापछि दुवै तयार भइसकेका थिए। वयस्क दुवै रातभरि झगडा गरे। सेते भन्ने मलाई बुझिस, म चाँदी हुँ चाँदी, ए पिलन्धरे। मुलाले पाखुरा सुर्कदै भन्यो, म त झन् सुन बुझिस, तँभन्दा पनि कति हो कति किमती। हेर ल गोल्ड, हेर गोल्ड। आफ्नो पहेँलो शरीर देखाउँदै गाजरले भन्यो। माटोमा नगाडिएका भए कति लड्थे होला। तर पनि मुलाले गाजरलाई आवेशमा आक्रमण गर्न खोज्दा माटोबाट केही बाहिर आइहाल्यो। गाजर पनि रिसले चुर हुँदा माथिल्लोपट्टिको भाग निलो भयो। अरू बिरुवाहरू यिनीहरूको झगडा सुनेर दुखित हुन्थे। भोलि मान्छेको आहारा बन्ने हो, किन तितो पिरो गर्ने अरूहरू सोच्दै। केही परको ठुटी पिपलले सोध्थ्यो, बैगुनी मान्छेहरूको अत्यधिक सम्पर्कले होला मान्छे जस्तै बैगुनी र मूर्ख छन् यी बिरुवाहरू पनि। आम मान्छेहरू जस्तै आफ्नो निरीह अवस्थाको पत्तो पाउँदैनन्, बरु आफू आफूमा झगडा गर्छन्। भोलिपल्ट शनिबारको दिन थियो। घरका सबैजना फुर्सदमा थिए। केशवले केही गाजर र मुला गोडे, सफा गरे।
गोला गोला पिस बनाए। पुरै परिवार खान बसे। सबैजसोले गाजरमा जोड गरेको देखेर केशवले भने, गाजर मात्रै खायो भने पेट दुख्छ, किनकि यो अत्यन्त पौष्टिक गुणले युक्त हुन्छ। मुला पनि अति गुणकारी हुनुको साथसाथै खाएको खानालाई पचाउन सहयोग पुर्याउँछ, त्यसैले मुला पनि खाऊ। सबैजनाले आफ्नै बारीको गाजरको साथसाथै मुला पनि खुब रुचिका साथ खाए। रुचि र सुरुचि दुई बहिनी एउटै बेडमा सुतेका थिए। राति बहिनी सुरुचिको पेट खुबै गोलगोल आयो। दिदी, मेरो पेट किन गोलगोल आयो हेर्नुहोस् न, सुरुचिले गुनासो गरिन्। गाजर र मुला लडाइँ गरिरहेका होलान्, रुचिले ठट्टा गर्दै थपिन्। गाजरलाई मुलाले पचाउन खोजिरहेको होला, तर गाजरले मानिरहेको छैन होला। कति बेरसम्म लडिरहन्छन् त? बहिनीको यो प्रश्नको दिदीले उत्तर दिइन्, जति बेलासम्म दुईवटै पचेर मल बन्दैनन्। धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा मुखमा आइहाल्ला। धन्यवाद।